नमस्कार सम्पूर्णमा। लोकसेवा तथा शिक्षक सेवा आयोग तयारी गरेर बस्नुभएका सबैका लागि नेपालको भूगोलबाट 30वटा प्रश्न उत्तर लिएर आइसकेका छौँ। यी प्रश्न तपाईलाई एकदम महत्त्वपूर्ण रहनेछन्। भिडियोको अन्तिमसम्म रहेर हेर्नुहोला। डिस्क्रिप्सनमा हामीले यसको PDF link राखिदिन्छौँ, त्यसबाट तपाईले सजिलै डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ है त। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको कुल क्षेत्रफल कति हो? प्रश्न नम्बर 1 मा छ, नेपालको कुल क्षेत्रफल कति हो? जसको सही उत्तर रहेको छ 1,47,516 वर्ग किलोमिटर रहेको छ। यी प्रश्न तपाईका लागि अहिले जुन कक्षा 9, 10, 8 मा जुन 11, 12 मा पनि प्रतियोगितात्मक परीक्षा तयारीका प्रतियोगितात्मक विभिन्न किसिमका प्रतियोगिताका लागि पनि एकदमै उपयोगी रहनेछ। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको उत्तर दक्षिण लम्बाइ कति छ? जसको सही उत्तर हो करिब 800 किलोमिटर छ। त्यस्तै गरी प्रश्न नम्बर 3 मा छ, नेपालको पूर्व पश्चिम अधिकतम चौडाइ कति छ? जसको सही उत्तर हो 241 किलोमिटर। त्यस्तै गरी प्रश्न नम्बर 4 मा छ, नेपालको पूर्व पश्चिम न्यूनतम चौडाइ कति छ? जसको सही उत्तर रहेको छ 112 किलोमिटर। नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? जसको सही उत्तर छ डोल्पा। नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो। त्यस्तै गरी प्रश्न नम्बर 6 मा छ, नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? जसको सही उत्तर हो भक्तपुर। त्यस्तै गरी तपाईका लागि प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो उपत्यका कुन हो? नेपालको सबैभन्दा ठुलो उपत्यका कुन हो? जसको सही उत्तर हो पोखरा उपत्यका। त्यस्तै गरी प्रश्न नम्बर 8 मा छ, नेपालको सबैभन्दा सानो उपत्यका कुन हो? नेपालको सबैभन्दा ठुलोदेखि सबैभन्दा सानो उपत्यका कुन हो? जसको सही उत्तर हो अलैँची उपत्यका। त्यस्तै गरी प्रश्न नम्बर 9 मा छ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? जसको सही उत्तर हो रारा ताल। प्रश्न नम्बर 10 मा छ तपाईका लागि, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? नेपालको सबैभन्दा गहिरो ताल कुन हो? जसको सही उत्तर हो रूपा ताल। नेपालको सबैभन्दा गहिरो ताल रूपा ताल रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 11 मा छ, नेपालको सबैभन्दा उचाइमा रहेको ताल कुन हो? नेपालको सबैभन्दा उच्च स्थानमा रहेको ताल, जसको सही उत्तर हो तिलिचो ताल। त्यस्तै गरी प्रश्न नम्बर 12 मा छ, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? नेपालको सबैभन्दा ठुलो नदी कुन हो? जसको सही उत्तर हो सप्तकोशी। नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी हो। त्यस्तै गरी तपाईका लागि प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको सबैभन्दा लामो नदी कुन हो? नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी हो। ठुलो नदी सप्तकोशी हो भने सबैभन्दा लामो नदी कर्णाली नदी हो। अहिले तपाईले हामीलाई NON नेटवर्कको अफिसियल युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने तपाईले NON टेकबाट चाहिँ तपाईले फेसबुकमा पनि भिडियोहरू हेर्न सक्नुहुन्छ, लोकसेवा, शिक्षक सेवा र विभिन्न प्रतियोगितात्मक परीक्षा तयारीका। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो झरना कुन हो? नेपालको सबैभन्दा ठुलो झरना रूप्से झरना हो। रूप्से झरना नेपालको सबैभन्दा ठुलो झरना हो। त्यस्तै गरी प्रश्न नम्बर 15 मा छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? जसको सही उत्तर हो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। त्यस्तै गरी प्रश्न नम्बर 16 मा छ, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन? नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? कोशी टप्पु राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र कुन हो? नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र कञ्चनजङ्घा संरक्षण क्षेत्र हो।
प्रश्न नम्बर 17 को कञ्चनजङ्घा संरक्षण क्षेत्र नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र हो। त्यस्तै गरी प्रश्न नम्बर 18 मा छ, नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र दुधकुण्ड संरक्षण क्षेत्र हो। नेपालको सबैभन्दा सानो क्षेत्र दुधकुण्ड संरक्षण क्षेत्र हो। त्यस्तै गरी प्रश्न नम्बर 19 मा छ, नेपालको सबैभन्दा लामो हिम श्रृङ्खला कुन हो? नेपालको सबैभन्दा लामो हिम श्रृङ्खला कुन हो? जसको सही उत्तर हो महालङ्गुर हिमाल। नेपालको सबैभन्दा लामो हिम श्रृङ्खला महालङ्गुर हिम श्रृङ्खला रहेको छ। नेपालको सबैभन्दा अग्लो हिमाल कुन हो? प्रश्न नम्बर 20 मा छ, नेपालकै सबैभन्दा अग्लो हिमाल कुन हो? यसको सही उत्तर हो सगरमाथा, जसको उचाइ 8848.86 मिटर रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 21 मा छ, नेपालको सबैभन्दा होचो भूभाग केचना कवल कहाँ पर्दछ? नेपालको सबैभन्दा होचो भूभाग केचना कवल कहाँ पर्दछ? जसको सही उत्तर हो झापा जिल्लामा। त्यस्तै गरी प्रश्न नम्बर 22 मा छ, नेपालको सबैभन्दा अग्लो बिन्दु सगरमाथा कहाँ पर्छ? नेपालको सबैभन्दा अग्लो बिन्दु सगरमाथा कहाँ पर्छ? यसको सही उत्तर हो सोलुखुम्बु जिल्लामा। त्यस्तै गरी प्रश्न नम्बर 23 मा छ, नेपालको सबैभन्दा लामो पुल कुन हो? नेपालको सबैभन्दा लामो पुल कोशी पुल हो। नेपालको सबैभन्दा लामो पुल कुन हो? नेपालको सबैभन्दा लामो पुल कोशी पुल रहेको छ। त्यस्तै गरी तपाईका लागि प्रश्न नम्बर 24 बाट रहेको छ, नेपालको सबैभन्दा ठुलो सिँचाइ आयोजना कुन हो? नेपालको सबैभन्दा ठुलो सिँचाइ आयोजना कुन हो? यसको सही उत्तर हो कोशी सिँचाइ आयोजना। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ तपाईका लागि, नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? प्रश्न नम्बर 25 को उत्तर छ माथिल्लो तामाकोशी जलविद्युत आयोजना। प्रश्न नम्बर 26 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो? नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो? जसको सही उत्तर रहेको छ इम्जा हिमताल। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल कुन हो? नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल कुन हो? सिमकोट विमानस्थल, जुन चाहिँ हुम्ला जिल्लामा अवस्थित छ। हुम्ला जिल्लामा अवस्थित सिमकोट विमानस्थल नेपालको सबैभन्दा अग्लो विमानस्थल हो। त्यस्तै गरी प्रश्न नम्बर 28 मा छ, नेपालको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय विमानस्थल कुन हो? नेपालको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय विमानस्थल कुन हो? सही उत्तर रहेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। नेपालकै सबैभन्दा ठुलो उपत्यका पोखरा कुन प्रदेशमा पर्छ? सही उत्तर हो गण्डकी प्रदेशमा। प्रश्न नम्बर 30 मा छ, नेपालको भूभागलाई मुख्यतया कति भौगोलिक क्षेत्रमा विभाजन गरिएको छ? नेपालको भूभागलाई मुख्यतया कति भौगोलिक क्षेत्रमा विभाजन गरिएको छ? जसको सही उत्तर हो 3 भौगोलिक क्षेत्र, हिमाल, पहाड र तराई गरेर। यी थिए तपाईका लागि नेपालको भूगोलबाट 30वटा प्रश्नहरू। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रो भिडियो युट्युब च्यानल NYN नेटवर्कबाट, त्यस्तै गरी फेसबुकमा NYN टेकबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। युट्युबमा हेर्दै हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यस्तै गरी फेसबुकमा हेर्दै हुनुहुन्छ भने पनि च्यानललाई लाइक, सेयर गरेर भिडियोलाई सेयर गरेर राख्नुहोस्, पछि पनि काम लाग्छ। त्यस्तै गरी हामीलाई फलो गर्न पनि नबिर्सनुहोला। धन्यवाद, नमस्कार।